यो डान्समा केही कलाकार क्षेत्रमा केही राम्रो स्कोप देखेन छोरा, अब तिमी विदेश जानुपर्छ भनेर मैले विदेश जानु फोर्स गरेको हो खास।
विदेश जान एकदम फोर्स गर्नुभयो।
मैले दाम नकमाए पनि नाम कमाउँछु नि मम्मी बाबा भन्ने फाटफुटमा बस्थेँ। मैले कोही चिन्न नथिएँ। म अब कहीँ अब यस्तो भोज भतेरमा नि म हिँड्ने थिइनँ, किनभने मेरो एउटा मैले मेरो नजर मेरो खाइसकेको छु। मैले ऊ बेलामै परिवारलाई अलिकति नराम्रो नजरले हेर्ला नि यिनीहरूले फेरि भनेर म कहीँ यस्तो पार्टी भोज भतेरमा नि म जान्न थिइनँ नि, गएको पनि छैन। बुढाले साझा बस चलाउनुहुन्छ, उहाँलाई मान्छेले नराम्रो दृष्टिले हेर्ला, यस्तो त यसको बुढीहरू त यस्तो पो रहेछन् त भन्ला भनेर म साझा बस अहिलेसम्म म चढेको छैन। र म यस्तै नराम्रो भए नि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु, नराम्रो मान्छे भए पनि अब एउटा खुट्टा नहोला, एउटा नजर नहोला, एउटा हात नहोला, कसैले अलिकति नराम्रो निजतले नहेर्नु होला, नराम्रो नजरले नहेर्नु होला, त्यो पनि राम्रोमा हुन सकिन्छ। राम्रो
मसँग मेरो हातमा यति बेला सरोजजीको बचपनदेखिको केही फोटोहरू छ। यो पिक्चरहरू हामी दर्शकबिनलाई पनि देखाउँछौँ।
तपाईँको यो फुटबलमा पनि एकदम स्ट्रगल गर्दै तपाईँलाई यो केले चाहिँ उयो लाने, यो फुटबललाई उतै अन्तर्राष्ट्रिय लाने भनेर यसलाई छनौट गरिरहेको थियो बच्चा बेलामा।
बच्चा बेलै लानु।
छोरा हाम्रो मात्रै होइन, छोरा हाम्रो मात्रै होइन, छोरा यो देशकै छोरा हो।
हाम्रो मात्रै होइन, मैले जन्माइदिएँ।
जन्मायो हुर्कायो हामीले र छोरा यो सिङ्गो देशको नै छोरा हो, त्यो छोरा हो।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि दर्शकबिन हामी निकै स्पेसल कुरा तपाईँहरूसँग सेयर गर्दैछौँ। बुगीवगीका फाइनल राउन्डमा पुगिसक्नुभएका सरोज मोक्तान जीको घरमा हामी आएका छौँ र बाबा मम्मीसँग हामी होम भिजिट गरिरहेका छौँ। अनि बाबा मम्मीसँग हामी छोटो मिठो सुख दुःखका कुराकानी गर्छौँ। सबै तपाईँहरूले थाहा नपाउनु भएको कुराहरू खोतल्ने प्रयास गर्नेछौँ। डान्समै छ इज्जत अनि डान्समै छ शान, डान्सका सुल्तान सरोज मोक्तान भनेर उहाँहरूले एकदमै भोटिङमा लागि पर्नु भएको छ, जिताउनको लागि एकदम सपोर्ट गरिराख्नु भएको छ सबैजनाले। बाबा अनि मम्मी हुनुहुन्छ, नमस्कार, स्वागत छ तपाईँहरूलाई।
नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार, धन्यवाद।
मम्मी नमस्कार। बाबा एकचोटि परिचय दिनुहुन्छ हजुर?
हजुर, मेरो परिचय भन्नुपर्दाखेरि त अब हुन त अब सबै थाहा पाइसकेको कुरा हो, तैपनि हाम्रो च्यानलले चाहिँ अहिले त हजुर मेरो नाउँ चाहिँ बुद्धिमान मोक्तान हो।
हजुर, भए पनि हाम्रो हामी फर्स्ट टाइम कुराकानी गर्दैछौँ नि त। हजुर, मम्मीको?
मेरो उमा मोक्तान।
हजुर, ओके। अब सरोजजी चाहिँ बुगीवगी अब टप 3सम्म पुगिसक्नु भएको छ, फाइनल राउन्डमा पुगिसक्नु भएको छ। के कस्तो छ त तपाईँहरूको, कसरी लागि पर्नु भएको छ?
सरोजलाई टप 3सम्म ल्याउनलाई हामीले यति मिहिनेत गरेको छ, यति मिहिनेत गरेको छ, यति म मात्रै नभएर सबै दर्शकबिनहरू अनि सरोजको लागि सरोजको फर्महरू यसो हेरेर एकदम मन परेको फर्महरू हेरेर उहाँले हेर्नु भएर अनि उहाँलाई देशमा विदेशमा रहनुभएका र स्वदेशमा नेपालमा रहनुभएका अनि सबैजनाले एकदम राम्रो हेल्प गर्नुभएको छ, दुःख गर्नुभएको छ, माया गर्नुभएको छ र म पनि त्यतिकै खटिरहेको छु। अब मेरो जब छोडेर भए पनि 4 महिना भयो जब छोडेको, जब उसको भोटिङ राउन्डमा पुग्यो त्योभन्दा अलि त केही दिन अगाडिदेखि नै भोटिङ राउन्डमा पुग्छ भने अलि होपै थियो।
हजुर,
अनि त्यहाँदेखि म जबै मैले छोडेर एकदम लागि परिरहेको छ।
लागि पर्नु भएको छ।
हजुर,
ओके, 8 महिनापछि सरोजजी घर आउनु भएको थियो 1-2 दिन अगाडि। त्यो बेलाको माहौल कस्तो थियो? मम्मीको मनमा कस्तो भइरहेको थियो? मम्मी कतिको खुसी हुनुहुन्थ्यो?
मलाई धेरै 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 खुसी लाग्छ। यो सबै अब दुःखको क्षणहरू लड्दै पढ्दै आयो। मेरो छोरा 8 महिनामा अब एउटा उदाहरणको लागि हामी गाउँघरमा जन्मेको, अनि हामी त्यो खेत कोदो रोप्ने बेलामा कान्ला जम्मै फाँड्छौँ। अनि त्यस्तै फाँड्दै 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 दुःखको क्षणहरू फाँड्दै मेरो छोरो सरोज मोक्तान यहाँसम्म आइपुग्यो। धेरै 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 खुसी, एकदम खुसी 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 छु।
सरोजजी यहाँ आउनु हुँदाखेरि स्पेसल के बनाएर खानिदिनु भयो मम्मीले?
मैले दाल भात तरकारी मासु अचार त्यस्तो
माहौल कस्तो थियो त उहाँ यो घरमा आउँदाखेरि?
मलाई एकदमै खुसी लाग्यो। सबै मिडियामा
आउनु भएको थियो।
आउनुभएको थियो, मिडिया छोराछोरी आउनुभएको थियो, अनि नवीन भाइ पनि आउनुभएको थियो।
हजुर हजुर
मलाई धेरै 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 खुसी लाग्यो।
हजुर हजुर, ओके। हजुर, सिन्धुपाल्चोक तपाईँको पुर्ख्यौली घर?
होइन, काभ्रे पलाञ्चोक हो।
ए काभ्रे प्लान्चोक। हजुर, काभ्रे चाहिँ
काभ्रे होइन, डाँडापारी, काभ्रे डाँडापारी।
हजुर काभ्रे नै पर्छ।
त्यही हो, काभ्रे पलाञ्चोक त्यही त नि, काभ्रे नै हो नि।
हजुर, काभ्रे बाबा पनि जानुभयो सँगै सरोजीहरूसँग?
हजुर, म सँगै गएको।
हजुर, कस्तो थियो त काभ्रेबाट कतिको आउनु भएको थियो, त्यहाँको माहौल कस्तो थियो, कतिको साथ सपोर्ट गर्नु भएको छ काभ्रेबाट तपाईँको इष्टमित्र भनौँ सबैजनाले?
होइन, एकदम सपोर्ट थियो तपाईँको। हामी यहाँ अब हाम्रो काभ्रे यता साँगा भन्ज्याङबाट उयो हुन्छ, साँगा भन्ज्याङबाट छुट्टिन्छ र त्यहाँसम्मको लागि उहाँहरूले, उहाँ काभ्रेवासीहरूले, दर्शकबिनहरूले, काभ्रेवासीहरूले ल सरोज मोक्तान यसरी आउँदैछ है भनेर उनीहरूले त्यहाँसम्म पुलिस स्कटिङसहित साँगा भन्ज्याङसम्म लिन आउनुभएको थियो।
भव्यताले स्वागत गर्नुभयो।
एकदम एकदम राम्रो भव्यताले नै स्वागत गर्यो। तर हामीले चाहिँ उहाँ उसमा गर्नु बाहिर त्यो बस पार्कमा चाहिँ स्टेज बनाउने प्रोग्राम देखाउने भन्ने कुरा थियो। यो बर्खाको मौसमले गर्दाखेरि फ्याट्ट पानी परिहाल्छ कि भनेर, अब पानी पऱ्यो भने त बिजोग हुन्छ अब सब दर्शकबिनहरूलाई होइन, अनि मिडिया भाइ बहिनीहरूलाई पनि दर्शकबिनहरूलाई पनि बिजोग हुन्छ, पानी परिहाल्छ, अब आजकलको केही विश्वासै छैन। त्यसैले हामीले एउटा पञ्चकन्या ब्याङ्क्वेट भन्नेको ठुलो हल थियो, अनि त्यो ठुलो हलमा चाहिँ लिएर त्यहाँ प्रोग्राम देखायो। अनि सबैजनाले उहाँमा काभ्रेका जो निर्वाचित सभासदहरू, माननीयहरू सबै, उहाँको मेयरहरू सबैले स्वागत गर्नुभयो, एकदम खुसी लागेको थियो।
भनेपछि रमाइलो बितिरहेछ, आजसम्म 8 महिना करिब बितिसकेको छ। सो सुरुमा सरोजी बुगीवगीमा जाने कुरा चाहिँ कसरी थाहा भयो? किनभने सुरुमा त घरबाट अलिकति सपोर्ट थिएन भन्ने कुरा उहाँबाट सुन्नमा आएको थियो, उहाँले कुरा गर्नुभएको थियो। सो कसरी सपोर्ट गर्नुभयो?
जब एपी वानले बुगी बुगीको प्लेटफर्म ल्याएपछि हामीले चाहिँ अब सोध्यौँ के त्यसलाई, के हो यो डान्सको यस्तो उस्तो भन्ने कुरा भयो। अनि यो नेपाल तारा के अरे, तारा होइन के भन्छ, आइडलभन्दा पनि अझ ठुलो हो भन्ने कुरा पनि उसले गर्यो। अनि मैले त के सोचेको थिएँ भने उसलाई पहिलो अलि बच्चा बेलामा चाहिँ मैले उसलाई डान्समा नै उ गरेको हो। अनि बिचमा पछि तपाईँको डान्समा हिँडेर अलिक केही स्कोप देखेन, ताकि उसको आफैसँगैको भाइ भोलि अनि त्यो त सही, अनि आफ्नो भाइ पनि अब आफ्नो कमाउनेतर्फ लागिसक्यो, दिदी कमाउनेतर्फ लागिसक्यो।
भोलि राम्रो देख्नु भएन एउटा गार्डनको हिसाबले।
अब ऊ एउटा अब म डान्समा जान्छु, म डान्सबाट यसो गर्छु, राम्रो गर्छु भनेर उसले चाहिँ कोसिस गरिरहेको थियो खास। अब हामीले चाहिँ राम्रो स्कोप देखेन कि, किनकि तपाईँको मैले पनि यो नेपाल सुसङ्गम सांस्कृतिक कार्यक्रममा यो छोरालाई त मैले बोकेर हिँड्न, छोरीलाई त्यो कार्यक्रम चलाउनलाई मैले पनि लगभग लगभग 5-6 वर्ष चलाएको त्यो कार्यक्रमहरू। अनि खालि आफ्नै भएको नभएको उल्टै खर्च भइदिने होइन, अनि कार्यक्रमहरू सफल नभइदिने, त्यसै कारणले अनि यो डान्समा केही कलाकार क्षेत्रमा केही राम्रो स्कोप देखेन छोरा, अब तिमी विदेश जानुपर्छ भनेर मैले विदेश जानु फोर्स गरेको हो खास।
विदेश जान एकदम फोर्स गर्नुभयो। अनि उहाँले के भन्नुभयो? मान्नु भएन?
होइन, ट्राई गरेको उसले दुईचोटि ट्राई गरेको, म बाबा मम्मी कुरा ठिक हो, म पनि विदेश जानुपर्छ, अब यहाँबाट स्कोप केही देखिनँ भनेर ऊ पनि मानेको हो खास।
ट्राई त गरेको सक्सेस भयो,
अनि लास्ट टाइममा अनि यही कार्यक्रममा आउँदाखेरि चाहिँ सक्सेस भएन।
विदेश जाने सक्सेस भएन। यो बुगीवगीको
उही बेलै बुगी बुगीको
मलाई सल्लाह दिनु
प्लेटफर्म आएपछि अनि एक चान्स मलाई दिनुहोस् न भनेको, अनि मैले एक चान्स दिएकै हो उनलाई।
आएपछि टक्क लाउनु भयो। हजुर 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 हजुर।
अनि त्यसपछि मेरो धेरै सपोर्ट दिएछ मैले।
ए अहिले र त यहाँ हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ नि। मम्मीलाई चाहिँ छोरा कतिको अब विदेश जाओस् गइदियोस् जस्तो लाग्थ्यो कि अब नगइदियो हुन्थ्यो जस्तो लाग्थ्यो?
छोरी, मैले भन्न त विदेश जाऊ छोरी, छोरा तिमी अब यहाँ बसेर केही स्कोप छैन, अब तिमीभन्दा भाइले कमायो, तिमीभन्दा दिदीले कमाएको छ, भोलि तिमीलाई हेला गर्लामा अब उनी मेरो तैँले के कमाएको छ र हामीले त कमाएको भन्ला नि, तिमी बाहिर जाऊ भने। अनि मम्मी म अब मैले सानोदेखि यो कलाकार क्षेत्रमै हिँडिसकेँ, अब म जाँदिनँ।
हजुर
अब मैले कोरियन ल्याङ्ग्वेज पढेँ, उसले 2 वर्ष भएन, म अब यहीमै जान्छु, म यसैबाट नै मैले दाम नकमाए पनि नाम कमाउँछु नि मम्मी बाबा भन्ने जहिले पनि अब यहाँ क्यासेट बजाइने, रेडियो बजाइने, ऊ डान्सर आफै भए पनि गरिरहने।
हजुर भनेर तपाईँहरूलाई हजुर,
अनि फेरि अब यो घर दैलो कार्यक्रम हुन्थ्यो, दसैँ तिहारमा अब देउसी भैलो हुन्थ्यो, त्यहाँ पनि अब सरोज दाइ नगई नजाने भन्ने कुरा नि गर्थ्यो। यहाँको छोरीबेटीहरू सबै जान्छन् यहाँतिरको, अनि तिनीहरूले त्यसो भन्थ्यो, उनीहरूले उसलाई नलगी जाने थिएनन्।
अरू साथीहरू। हजुर हजुर हजुर
अनि मलाई अनि त्यस्तो अब सबै कुरामा अब राम्रो गरेर ल्यायो। अब म त अब हामीलाई यत्रो चिन्ने मौका दियो। अब के अरे अब म फाटफुटमा बस्थेँ, फाटफुटको मान्छे चिन्नथेँ।
हजुर
माइतीमा गयो भने माइतीको मेरो माइती गाउँ चिन्थेँ। अनि अब म यहाँ घर गाउँमा यहाँ घरमा बस्यो भने यही हाम्रो टोलवासी चिन्थेँ।
हजुर
मैले कोही चिन्न नथिएँ। म अब कहीँ अब यस्तो भोज भतेरमा नि म हिँड्ने थिइनँ, किनभने मेरो एउटा मैले मेरो नजर मेरो खाइसकेको छु मैले ऊ बेलामै, नजर छैन मेरो।
हजुर
त्यही भएर अनि मलाई मान्छेहरूले अलिकति नराम्रो दृष्टिले हेर्ला, कति मेरो श्रीमानले जाउँ भन्नुहुन्थ्यो, म नजाने, मेरो परिवारलाई अलिकति नराम्रो नजरले हेर्ला नि यिनीहरूले फेरि भनेर म कहीँ यस्तो पार्टी भोज भतेरमा नि म जान्न थिइनँ नि, गएको पनि छैन। अनि यो बुढाले साझा बस चलाउनुहुन्छ, उहाँलाई मान्छेले नराम्रो दृष्टिले हेर्ला, यस्तो त यसको बुढीहरू त यस्तो पो रहेछ नि त भन्ला भनेर म साझा बस अहिलेसम्म म चढेको छैन। त्यो साझा बसमा त्यो अफिसमा मान्छेहरू मैले चिनेको छैन, किनभने मेरो बुढा हेला गर्लान् मान्छेले, अलिकति नराम्रो दृष्टिले हेर्ला भन्ने लाग्थ्यो।
हजुर,
अब तैपनि मैले सबै चिन्ने मौका पाएँ यो संसारमा। अब मेरो छोराले सबै यस्तो सबै यो दुःखको छिन फाँड्दै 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 अब यहाँसम्म आयो। अब मैले सबैलाई चिन्ने मौका पाएँ, मेरो ब्याकग्राउन्ड सबैले अब चिन्ने मौका यस्तो पाएँ, मैले चिन्नुभयो मेरो।
सबैले चिन्नुभयो।
अब म कसै कहाँ जान्न थिएँ, मेरो श्रीमानले भन्नुहुन्थ्यो तिमी त्यस्तो छौ म यस्तो छु, बिहा नगर्ने भन्दाखेरि होइन तिमीलाई मैले धर्म गरेको, तिमीलाई मैले धर्म गरेँ भन्नुहुन्थ्यो है। ऊ बेला नि हाम्रो बिहा हुन पनि
भनेपछि तपाईँको दुईटा छोरा एउटा छोरी 3जना सन्तान हुनुहुन्छ?
होइन, 3टा छोरी 2टा छोरा।
ए, 3टा छोरी।
हजुर।
अरू छोरी छोरा चाहिँ कहाँ हुनुहुन्छ?
अनि अरू छोरीहरू बिहा गरेर गइसक्यो। अनि सानो बाहिर, छोरी पनि बाहिर छोरा पनि बाहिर, 2टा छोरी बिहा भइसक्यो।
सानो छोरा चाहिँ बाहिर हुनुहुन्छ। हजुर,
अनि म यति मौका पाएको छु, मैले सबैले चिन्छन् मलाई अहिले धेरै। अब मेरो ब्याकग्राउन्ड सबै अब हजुरहरूले के अरे उ गरेर लानु भइसक्यो। अनि मैले अहिले सबै चिन्ने मेरो छोराले गर्दा मौका मलाई पाएको छु।
मौका मिलेको छ। हजुर
मलाई धेरै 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 खुसी छु। नराम्रो म यस्तै नराम्रो भए नि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु, नराम्रो मान्छे भए पनि अब एउटा खुट्टा नहोला, एउटा नजर नहोला, एउटा हात नहोला, कसैले अलिकति नराम्रो निजतले नहेर्नु होला, नराम्रो नजरले नहेर्नु होला, त्यो पनि राम्रोमा हुन सकिन्छ। राम्रो त्यो छोराछोरी पनि राम्रै हुनसक्छ, किनभने अब आफ्नो बाउआमाको भर पर्नु पऱ्यो, त्यो त होइन।
हजुर
राम्रोको नराम्रो नै हुन सकिन्छ, नराम्रोको राम्रो नै हुन सकिन्छ।
हजुर
मलाई अनि अब अनि यस्तो नराम्रो कसैले नजरले नहेर्नु होला भन्ने मेरो धेरै धेरै म भावना लाग्छ।
हजुर, हेर्नु पनि हुन्न, हेरे पनि आफूले त्यति। हजुर
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, नराम्रो नसोच्नु होला कसैलाई पनि।
हजुर,
राम्रोको नराम्रो नै हुन सकिन्छ, राम्रो पनि हुन सकिन्छ।
दर्शकबिनहरूले सोच्नुहुन्न त्यस्तो?
दर्शकबिन सोध्नु, दर्शकबिन दाजुभाइ दिदीबहिनी बुवा मुवा छोराछोरी कसैले नसोध्नु होला।
हजुर
तर पनि अब म धेरै चिन्ने मौका पाएँ, मलाई धेरै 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 खुसी लाग्छ।
हजुर
अब मेरो छोरा सरोज मोक्तान लड्दै पढ्दै कति दुःख दास्ती भोग्दै अब यो उसमा अहिले टप 3मा आएको छ, मलाई धेरै खुसी लाग्छ। दर्शकबिन सबैले के अरे ऊ मात्रै आएको होइन, सबैले सहायता गरेर यो अब एबी1 बुगीवगीले पनि धेरै जजहरूले नि उसलाई सिक्ने मौका दिनुभयो, अब सहयोग गर्नुभयो।
हजुर हजुर, सबैले सहयोग गर्नु भएको छ। हाम्रो बाबा पनि थोरै इमोसनल हुनुभयो छोरालाई सम्झेर।
होइन होइन, ठिक छ। अब होइन, उसले भनिराखेको कुराहरू चाहिँ किन यथार्थ कुराहरू हो। पहिला त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो। अब त्यो बितेको समयहरूलाई अब हामीले कोट्याएर बसिरहँदाखेरि
कति सालमा बिहे गर्नु भएको थियो?
हामी 44 सालतिर यतै।
हजुर, मागेर या भगाएर बिहे गर्नु?
होइन, हामी आफै एक अर्कामा भेटघाट भएको।
कहाँ भेट भएको थियो तपाईँहरूको सुरुमा?
ठाउँ त त्यही हो, सुन्धारा नै हो, सुन्धारामै हो।
सुन्धारा।
म ड्राइभर थियो,
पेसामा तपाईँ ड्राइभर हुनुहुन्छ, ड्राइभर गर्दै गर्दा क्रममै भेट भयो उहाँ।
त्यो त पछि भेट्दा त्यही क्रममा भेट्यो। अब उहाँको उनीहरूको चाहिँ बुवा
भेट भएको कति समयपछि बिहे गर्नुभयो?
लगभग 3-4 वर्ष यस्तै हो, 3-4 वर्ष पछाडि।
3-4 वर्षपछि बिहे गर्नुभयो।
हजुर हजुर।
त्यसपछि बिस्तारै बालबच्चाहरू हुँदै गर्नुभयो है। सरोजजी चाहिँ भनौँ न बचपनमा बालापनमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
उसको स्वभाव खोइ त्यस्तो नराम्रो स्वभाव त उसको मैले कुनै पनि भेटाएको छैन, किनभनेदेखि ऊ पहिलो छोरा थियो, अनि दुईवटा छोरा छोरी मुनिको पहिलो छोरा थियो, अनि अर्को छोरा भएको भएर उसलाई हामीले नराम्रो पनि गरेन, नराम्रो पनि भएन, ऊ नचाहिने काम गरेर पनि हिँड्दा पनि हिँडेन, एकदम राम्रै स्वभावको थियो बच्चादेखि नै।
ओके, मसँग मेरो हातमा यति बेला सरोजजीको बचपनदेखिको केही फोटोहरू छ। यो पिक्चरहरू हामी दर्शकबिनलाई पनि देखाउँछौँ, हामी हेर्छौँ। सो कति कति वर्षदेखिको फोटो छ भनेर हामी हेर्छौँ है त। सरोजजीको सानैदेखिको हुनुहुन्छ। कति वर्षको हुनुहुन्थ्यो यो बेला?
बेला 5 वर्ष 6 वर्ष कि 7 वर्ष थियो होला।
यो बेला ऊ लगभग कति वर्ष थियो भने 4 वर्ष थियो, 4-5 वर्षै थियो यो बेला।
तपाईँको छोरी अर्को चाहिँ?
अब अर्को यो छोरी हो।
हजुर, यो हेरिसक्यौँ।
हजुर।
ओके, यहाँ अलि ठुलो हुनुहुन्छ होला सर।
यो अलि ठुलो छ अलि, यो
हजुर,
त्यही 8 वर्ष 6 वर्ष 7 वर्षै होला।
6-7 वर्षकै कुरा हो यो, 7 वर्षतिरको बेला।
भनेपछि सानैदेखि अनुहार चाहिँ त्यस्तै हुनुहुँदो रहेछ अहिलेको जस्तो।
हजुर हजुर।
यो चाहिँ अलिक ठुलो, धेरै ठुलो, पहिला त अलिकति भनौँ न
यो चाहिँ अलिक ठुलो भइसकेको बेला यो।
पछिल्लो समय चाहिँ अलिक मोटाउनु भयो।
यो तपाईँको यो हेर्नुहोस्, अर्को हेर्नु, यो अर्को हेर्नुहोस् न होइन, यो चाहिँ यो यसको त तपाईँको यो कराते खेल्ने बेलाको यो।
यता क्यामेरामा कराती पनि खेल्नुहुन्थ्यो सानो?
हजुर हजुर, कराते खेल्थ्यो।
हजुर,
अनि त्यसपछि उसले स्कुलमा यो स्कुलमा पनि तपाईँको यो फुटबलमा पनि एकदम स्ट्रगल गर्थ्यो।
कतिवटा सिल छ
तपाईँलाई यो केले चाहिँ ऊ लाने, यो फुटबललाई उतै अन्तर्राष्ट्रिय लाने भनेर यसलाई छनौट गरिरहेको थियो
सर
बच्चा बेलै लानुभयो त?
बच्चा बेलामा। उहाँ ऊ फालिदियो फेरि पछि, पछि सिलेक्ट भएन, तर बिचसम्म पुगेको थियो।
ए भएन पछि। हजुर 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 हजुर, त्यतिसम्म पुग्नु पनि कोसिस त हो, बिस्तारै हुन्छ।
पुग्नु चाहिँ अब यिनीहरू यही कराते खेल्ने। हजुर, करातेको बेला।
कराते बेला
हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो यो बेला?
यो बेला 6 वर्षको थियो, 6 वर्षको थियो।
6 वर्षको हुनुहुन्थ्यो। भनेपछि सानैदेखि मेहनती हुनुहुँदो रहेछ, केही गरौँ भन्ने सोच।
सानैदेखि नराम्रो त कुनै पनि उसमा हिँडेन।
हजुर, यहाँनिर चाहिँ 3जना हुनुहुन्छ,
यो तिनजना चाहिँ यो बिचको चाहिँ यो बिच
बिचको चाहिँ सरोज
गोठालो हो।
यो चाहिँ यो मेरो यो एउटा भाइ थियो
भनेपछि अरू गाउँको?
गाउँको होइन, एउटा अहिले उहाँको उहाँ यसको यो बच्चाको दाइ अहिले गाविसको मेयर हुनुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ अहिले गाविसको मेयर हुनुहुन्छ, मैले नाउँ अलिक बिर्सिहाल्यो, मेयर हुनुहुन्छ।
हजुर
अनि तिनीहरू चाहिँ यतिखेर हामीसँग हुने बेलामा यो यिनीहरूले यो बच्चालाई दुईजनालाई स्याहार गरेर हिँड्थ्यो कि।
हजुर हजुर
अनि त्यहाँबाट अनि यो पनि आफ्नै छोरा जस्तो मान्छे, अनि त्यहाँबाट यो भाइ बहिनीलाई स्याहारै गरेर भन्ने उसले भाइ बहिनीलाई स्याहार गरिरहन्थ्यो कि।
हजुर, सरोजी चाहिँ बिचको रातो लाउनु भयो।
त्यसो सानो बेलाको। हजुर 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 हजुर
ओके, यहाँ पनि हुनुहुन्छ दाजुभाइ।
हजुर, दाजुभाइ हो, दुईजना दाजुभाइ।
दर्शकबिनले पनि हेरिराख्नु भएको छ सरोजजीको सानो बेलादेखिको उहाँको खेलदेखिको फोटो। उहाँ हुनुहुन्छ सरोजजी चाहिँ, जुन अहिले बुगीवगीको फाइनल राउन्डमा टप 3मा पुग्नु भएको छ।
हजुर।
अनि हामी पालै पालो फोटो हेरिराखेको छौँ। यहाँ पनि हुनुहुन्छ। कति क्लासमा पढ्नुहुन्थ्यो यति बेला?
यति बेलामा खोइ चाहिँ यो यति बेलामा चाहिँ उसले 6 क्लास त पढिसकेको थियो, 6 क्लास पढिसकेको थियो।
6 क्लासमा पढ्दा यस्तो हुनुहुन्थ्यो सरोजजी।
हजुर।
अनि फेरि अर्को यो गेमको अलिकति हेरिसक्यौँ।
यो गेम हजुर
अनि अलि ठुलो भइसकेपछिको,
अलि ठुलो भइसकेपछि तपाईँको यो उसले त्यो डान्समा लागिसकेपछि यो अब यो 8मा 7-8मै पढ्थ्यो।
हजुर, 8 9मा पढ्नुहुन्थ्यो होला।
यो डान्समा लाग्दाखेरि तपाईँको कुन डान्स भन्दाखेरि बिबोइङको बेलाको यस्तो यो यस्तो बेलाको।
ए बिबोइङ बेलाको।
हजुर।
अनि यो बेला चाहिँ अलिकति ठुलो, धेरै ठुलो भइसक्नु भएको।
यो फुटबल खेलेको त्यो बेला, यो कराती खेलेको, यो फुटबल खेलेको,
यो ठुलो भइसक्यो नि, सबै ठुलो भइसक्यो नि। हो त नि, सब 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 देखिसक्यो कि।
यो बजाएको नि छ, यो गिटार बजाएको नि छ। कहाँ छ कहाँ।
हजुर हजुर।
सानो सानो बेलामा गिटार बजाएको पनि थियो उसले।
अनि यति बेला चाहिँ कतिमा पढ्नुहुन्थ्यो? 12मा?
यो बेला 10मा पढ्थ्यो।
2009को रहेछ यो।
यो 2009 छ, त्यो 10मा पढेको यस्तै बेलाको।
10 11 12 13, अहिले त अर्को
9, 10 त्यस्तै हो।
हजुर,
छ नि, हेरिसक्यो।
लगभग फोटो हेरिसक्यौँ, गेमदेखि लिएर बचपनदेखि लगेर अहिले ठुलोसम्मको फोटो हेरिसक्यौँ।
हजुर हजुर
यो एउटा बाँकी रहेछ, यहाँनिर हुनुहुन्छ सरोजजी चाहिँ।
हजुर
एन्ड अर्को पनि छ, म देखाउँछु। यो बिचको अघि पनि देख्नु भएन होला राम्रोसँग। बिचको उहाँ हुनुहुन्छ सरोजजी, जुन बचपन बेला। अनि यो चाहिँ गेम खेल्नु भएको थियो, कराते खेल्नु भएको बेलाको फोटो दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ। अनि साथीहरूसँग उहाँ सरोजजी नै हुनुहुन्छ।
माइली मेरो
अनि यो बेला चाहिँ उहाँको दिदीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ सरोजजी चाहिँ, जुन अहिलेको स्टुडेन्ट लाइफको बेला। अनि यो बेला 9-10 मा पढ्दा बेला यति यस्तो हुनुहुन्थ्यो। एन्ड 2009 को फोटो, इङ्ग्लिस डेट 2009 बेला यस्तो हुनुहुन्थ्यो सरोजजी। र यहाँहरूले सबै देखिसक्नुभयो, यति बेला यस्तो हुनुहुँदो रहेछ, त्यस्तै 7-8 वर्ष हुनुहुन्थ्यो होला।
भुइँमा खसेको छ माइली।
ओके, हामीले फोटो हेरिसकेका छौँ। र अब बाबाले जब छोडेको 4 महिना भइसक्यो भन्नुभयो, सरोजीकै लागि पर्नु भएको छ।
हजुर, हजुर सरोजकै लागि हो।
कतिको सहयोगहरू आइरहेछ सरोजीको लागि बाहिरबाट? कतै सहयोगहरू मिलिरहेछ कि छैन, जुटिरहेछ सहयोग दिइराख्नु भयो दिने?
छ छ उहाँ बाहिर बस्नुभएको दर्शकबिनहरूले, हाम्रो नेपाली दाजुभाइहरूले एकदम उहाँ बाहिरबाट आफू एकदम लागि पर्नु भएको छ उहाँहरूले।
हजुर
र उहाँहरू चाहिँ एउटा मोबाइलबाट एउटा एप डाउनलोड गर्दाखेरि 5वटा भन्दा बढी नहुने भएको कारणले गर्दाखेरि म अझ सहयोग गर्न चाहन्थ्यो। अब के कसो गरौँ भन्दाखेरि उनीहरूले आफूसँग हाम्रोसँग कन्ट्याक्ट गरेर अनि उहाँहरूले चाहिँ आफ्नो नेपाली दाजुभाइहरूसँग अथवा कोहीहरूसँग चाहिँ आफूले पनि सबै त्यहाँनिर एउटा ऊ जस्तो बनाएर एकमुष्ट गरेर उहाँले एकदम पठाउनु भएको छ। कोही कोहीले त सिङ्गल सिङ्गलै पठाउनुहुन्छ र अनि प्रायः जसोले चाहिँ अनि त्यो सकेसम्म मुष्ट गरेर पठाउनु भएको छ उहाँहरूले।
हजुर, जो सकेसम्म सहयोग आइरहेको, सबैजना खटिराख्नु भएको छ। ओके, अब सरोजजी विनर हुनुभयो भने तपाईँले अब के बनेको हेर्न चाहनुहुन्छ छोरालाई?
मेरो छोरा विनर हुनुपर्छ।
हजुर
सबै दर्शकबिनहरूको मायाले गर्दाखेरि होइन, माया सहयोग गर्नुभएको छ, यहाँसम्म पुर्याउनु भयो। अब विनर पनि पुर्याउनुहुन्छ होला भन्ने ठुलो आशा, ठुलो धोका छ। र ठुलो भइसकेपछि पनि अब विनर भयो भने उसलाई चाहिँ एउटा नेपालको नमुना रूपको एउटा डान्सर म देखाउँछु। कुनै पनि उसको भनौँ न तपाईँको जात जातिको आफ्नो उयो हुन्छ, फर्महरू हुन्छ होइन, आफ्नो डान्सहरू हुन्छ। उसलाई कुनै पनि त्योहरू कुनै पनि नछोडेर सबैले समेटेर उसले सँगसँगै ल्याएर सबैजनालाई सम्झाउनुपर्छ। सबैजनालाई यो आफ्नो कलाहरू, सबैजनाको कला आफ्नै मात्र नगरेर सबैजनाको कलालाई आफूले समेटेर ल्याएर सँगै माथिमा पुर्याउनुपर्छ। एउटा नमुनाको रूपमा तिमी चिन्नुपर्छ है छोरा भनेर म त्यो भन्नु।
हजुर, अब हामी अन्तिम चरणमा छौँ। भोटको अपिल गर्नुहोस् दर्शकबिनहरूलाई, किनभने अब फाइनल आइसकेको छ, टाइम छैन, जति सक्दो छिटो अत्यधिक भोटको खाँचो छ उहाँलाई, भोटको अपिल गर्नु।
उहाँ दर्शकबिनहरूले हेरिरहनु भएको छ होइन, दर्शकबिनहरूले हेरिरहनु भएको छ अहिले।
अगाडि हेर्दा नि हुन्छ। हजुर,
उहाँले अहिले मैले बोलिराख्दाखेरि पनि उहाँ दर्शकबिनहरूले जस्तै अब हेरिरहनु भयो होला, अरू अरूमा क्यामेराबाट, अरू अरू अनलाइनबाट हेरिराख्नु भएको छ होला।
देश विदेशबाट हेर्नु।
अब देश विदेशबाट आफ्नो सक्दो सहयोग गर्ने दर्शकबिनहरू छ, विदेशमा रहनुहुनेहरू र नेपालको कुना कुना रहनेहरूले पनि आफ्नो जहाँसम्म आफ्नो उयो छ उहाँहरूले हेरिरहनु भएको छ होला होइन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने अब आज के बार भनेपछि आज मङ्गलबार भयो, अब लगभग मात्रै 4 दिन मात्रै बाँकी छ, 4 दिन मात्रै बाँकी छ।
मङ्गलबार 4 दिन अन्तिम 5 बजेसम्म।
अन्तिम 5 बजीसम्म हुन्छ। शनिबारको बेलुका 5 बजीसम्म म अस्ति नै भन्नुभएको थियो उहाँहरूले। र दर्शकबिनलाई म के भन्न चाहन्छु भने आजसम्म यो टप 3सम्म ल्याउनलाई, फाइनलिस्टसम्म ल्याउनलाई पनि पुरा उहाँहरूको चाहिँ मेहनत र माया दर्शकबिनको मायाले गर्दाखेरि यहाँसम्म आउनु सफल पार्नुभयो उहाँहरूले। र फेरि पनि अब यो एउटा खुड्किलो छ, यो खुड्किलोलाई चाहिँ धेरैभन्दा धेरै माया गरेर भोट गरेर फाइनलमा विनर गराइदिनुहुन्छ कि बरु भोट चाहिँ तुरुन्तै तुरुन्तै गरिहाल्नुहुन्छ कि, किनभने टाइम छैन होइन। अनि उहाँ दर्शकबिनहरूलाई म सबैलाई यही कुरा राख्दै दर्शकबिनहरूलाई सबैजनालाई प्लिज प्लिज अलि बढीभन्दा बढी भोट हालेर, अलिक छिटोभन्दा छिटो भोट हालेर सरोजलाई टप वानमा पुर्याइदिनु होला भनेर, विनर बनाइदिनु होला भनेर उहाँहरूलाई आग्रह गर्दछु।
विनर बनाइदिनु।
धन्यवाद। म त्यो उहाँहरूलाई त्यही भन्न चाहन्छु।
हजुर हस्। मम्मी के भन्नुहुन्छ अब अन्तिममा?
धन्यवाद। त्यही हो, म पनि के अरे सबै मेरो अब छोराहरूको लागि नै उहाँहरूले धेरै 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 सहयोग र माया दिनुभएको छ, यहाँ ल्याइ पुर्याइदिनु भएको छ। सबैको सहयोगले स्कुलदेखि लिएर हाम्रो मात्रै होइन, मैले जन्माइदिएँ
छोरा हाम्रो मात्रै होइन, छोरा हाम्रो मात्रै होइन, छोरा यो देशकै छोरा हो। जन्मायो हुर्कायो हामीले र छोरा यो सिङ्गो देशको नै छोरा हो, त्यो छोरा हो त सबै सिङ्गो देशको नै आफ्नो प्यारो छोरा हो। प्यारो छोरा जहिले पनि आफ्नो छोरालाई राम्रो देखेको, राम्रो गरेको उहाँहरूलाई देख्न चाहनुहुन्छ। त्यति देख्नुको लागि उहाँहरूले चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भनेर हामीले चाहिँ हुर्काएर, हामीले त हाम्रो हातबाट हुर्कायौँ अनि खुवायौँ, अनि अब यहाँसम्म पुर्याउनु सबैको उहाँहरूको हातबाट हो। अब पनि अब हामीले चाहिँ गर्नु चाहिँ केही पनि सकेको छैन र सक्ने भनेको उहाँहरूको हातले हो, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको छोरा हो, उहाँहरूको जिम्मामा छ।
मम्मी भोटको अपिल गर्नुहुन्छ
गर्छु नानी। धन्यवाद। सम्पूर्ण देश विदेशका छोराछोरी भाइ बहिनीहरू सबैले सहयोग गरेर यहाँ ल्याइदिनु भएको छ। स्कुलदेखि लिएर कलेजदेखि लिएर जजहरूदेखि लिएर एपी1 बुगीवगी हरेक उहाँहरू दर्शकबिनहरूले यहाँ ल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब कलेजको छोराछोरी सर मिसहरूले नि धेरै सहयोग गर्नुभएको छ। सम्पूर्ण कलाकारदेखि लिएर गायककारदेखि लिएर हाम्रो सम्पूर्ण नेपाली दाजुभाइले अनि हाम्रो तामाङ समूहको दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरेर यहाँ ल्याइ पुर्याइदिनु भएको छ। मेरो छोरा सरोज मोक्तानलाई अझ पनि आउँदो दिनहरूमा अब एक खुड्किलो उक्लिन बाँकी छ। तपाईँहरूकै छोरा हो, हामीले जन्माइदिए मात्रै हो, तपाईँहरूकै साथमै हामीले सुम्पेका छौँ। तपाईँहरूले नि भोट गरेर उहाँ तपाईँकै छोरा हो, मेरो छोरा मैले जन्माएको मात्रै हो, तपाईँको साथमै सुम्पेको छु। सबैले सहयोग गरेर विनर बनाउनुहोस्। तर आफ्नो आफ्नै ठाउँमा छ। ती तिनजना छोराछोरी छन्, हाम्रो लागि तिनैजना छोराछोरी नै हो। अब हजुरहरूको माया र साथले खाँचो छ, हजुरहरूको माया र साथ दिनुहोस् भन्ने यही आग्रह गर्दछु। धन्यवाद।
बाबा? भोटिङ कोड
सरोजको, हजुर, सरोजको भोटिङ कोड रहेको छ 08 मा टाइप गरी 35225 मा अनि सेन्ड गर्नु हुन सबैजनालाई अनुरोध गर्दछु।
नेपालबाट, बाहिरबाट चाहिँ
बाहिरबाट विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली परिवारहरूलाई चाहिँ एपी1को एप डाउनलोड गरेर उहाँहरूले भोट गर्नु सक्नुहुन्छ, आफ्नो माया दिन सक्नुहुन्छ।
समय, आफ्नो अमूल्य समय खर्चेर दिनुभयो। सँगै हामीले स्कुल पनि भिजिट गरेका छौँ, सरोजजीको स्कुल पनि। सो धन्यवाद बाबा अनि मम्मी यहाँहरूलाई।
धन्यवाद। यो चौधरी के च्यानल विशाल चौधरीलाई धन्यवाद, हामीलाई यो मौका दिनुभयो।
धन्यवाद। विशाल चौधरी टिभीलाई धेरै धेरै धन्यवाद।
हाम्रो दुःख सुख पोख्ने हामीले मौका पायौँ। हाम्रो धेरै अब दुःखकै क्षण थियो पहिला पहिला, अहिले छोराछोरीले कमाएर छोराछोरी यहाँ पुगेर अलि अब सुख होला कि भन्ने अब धेरै आशा गरेको छु। मेरो छोरा सरोज मोक्तानलाई सबैले सहयोग गरेर यहाँ ल्याइदिनु भयो। दर्शकवृन्द, तपाईँहरूलाई सबैलाई धन्यवाद। नमस्कार।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।